यो हो कि यस्तो हुनुभयो, एउटै औँलाले सर्लक्क घुम्नु। फाइनली गाइज, हामीले टक्क टाइमिङहरू सेट गर्नु आज इन्जिन निकाल्न लागेको हो। उठाइरह। फाइनली गाइज, इन्जिन निकालिसकेको छौँ। छ त्यो त बुझेँ मैले। अनि तपाईँ यार अहिले नै जाने त यार, खोज्न यार।
होइन, यो खोल्नु पऱ्यो कि खोल्नु छिटो। म त बजारतिर हो भाइ। भयो भयो भने भन न, हामी पनि काचो कुचो।
एक नम्बरको पिस्टन पुरै खराब भएछ।
मोबिलै गएपछि त के स्टार्ट गरे पनि उयो गइहाल्छ।
थुक्क। फाइनली हामीले चाहिँ यसलाई खोलेर सकेको यो क्र्याङ्क सापट।
त्यही त नि, यहाँ
पिस्टन पिस्टन लाइनर। इन्जिन फिट गर्ने बेला सबैभन्दा पहिला फर्स्टमा फिट हुन्छ के भन्नुहुन्छ भने ओइल जेट। हेर्न सक्नुहुन्छ होइन, यो हो ओइल जेट है। अर्को दोस्रो सेकेन्ड ओइल जेट।
भयो।
उही पठाएको थिएँ क्या बनाउनु, बनिसक्यो, बनेर आइसक्यो।
ल ओके छ नि अरू?
अरू ओके छ दाइ।
खर्च चाहिँ कति आउला जस्तो लागिसक्यो।
खर्च आउँछ दाइ। दोस्रो भयो, तेस्रो। ओके, फाइनली ओइल जेट हालेर सक्यो गाइज। अब मेन बेरिङ है त। मेन बेरिङ हाल्ने बेला एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ हामीले, यहाँनिर ओइल हुनु भएन है। यहाँ ओइल भयो भने यसले स्लिप गर्छ, यो घुम्छ। सिआर बेरिङ घुम्छ फेरि होइन, यसको नाम सिआर बेरिङ हो। अब यसको पोजिसन गर्नु पर्यो, यो 2 नम्बर हो, 1 2 3 4, 1 नम्बर भयो, यो 2 नम्बर, यो 3 नम्बर हो। 3 नम्बर। फाइनली यो 4 नम्बर। यो बेरिङ सेन्टर हुनु पर्यो। यसमा मक्खी थिएन, मक्खी नभएपछि त्यसको बेरिङ सेन्टर हुनु पर्यो। अब सेन्टर हुनुको लागि चेक गर्नुपर्ने हुन्छ यसले, मेन चापाले चेक गर्नुपर्ने हुन्छ है त गाइज। यो यस्तो हुनुपर्छ, यो एरो चाहिँ अगाडिपट्टि हुनुपर्छ है गाइज। यो हेर्नु ल, हेर्नु गाइज, यो सिधा हुनु पर्यो है, एकदम फिक्स बराबर। माथिल्लो बेरिङ र तल्लो बेरिङ एकदम बराबर हुनु पर्यो। थ्रस्ट बेरिङ यसलाई टक्क हल्का हल्का ग्रिज लगाउने, थोरै थोरै ग्रिज लगाउने अनि टाँस दिने। यो थ्रस्ट बेरिङ अगाडिपट्टि साइजको है, B1B। Okay, अब मोबिल हालिदिउँ त थोरै थोरै। ऱ्याङ्क सापट फेरि गर्ने बेला भयो। सिधा राख्ने, सर्लक्क लगाएर बस फेरि बस्नु पर्यो यो ठ्याक्क है त।
हल्का छुँदै हुन्छ हेर्नु है, हल्का एकदम यस्तो हुनु पऱ्यो क्या, यस्तो यो हो कि यस्तो हुनु पऱ्यो फ्री एकदम। कुनै पनि इन्जिन फिट गर्ने बेला हजुरहरूको एकदम फ्री हुनु पऱ्यो क्र्याङ्क साफ्ट चाहिँ है। हेर्नु होला। र अर्को कुरो, क्र्याङ्क साफ्ट त फ्री भयो ठिक छ, फेरि क्र्याङ्क साफ्टको दायाँ बायाँको चिले पनि हुनु पऱ्यो। दायाँ बायाँको चिले धेरै हुनु भएन, फेरि एकदमै कम हुन्छ है। यसलाई पनि तपाईँहरूले चेक गर्नुपर्ने हुन्छ है। फेरि हल्का मात्रै हुन्छ, थोरै, एकदम नर्मल है। ओके, एकदम फ्री छ नि गाइज होइन, त्यही हुनु पऱ्यो है। एउटै औँलाले सर्लक्क घुम्नु पऱ्यो। ओके, फाइनली क्र्याङ्क फिट भइसक्यो होइन। रिङ हाल्ने पालि आयो गाइज, पिस्टनमा रिङ हाल्ने है त। यो टप लेखेको, यहाँ टप लेखेको हुन्छ होइन, यो टप लेखेको चाहिँ ठ्याक्क माथिआडी हुनु पऱ्यो है, टप साइडमा। फाइनली गाइज पिस्टन ठोकेर सकिसकेको छ, हेर्न सक्नुहुन्छ।
ओके गाइज, फाइनली पिस्टनहरू हालेर सकिसक्यो होइन। लासो चाहिँ फाइनली गाइज धोइधाइ गरेर टाकटुक सकिसकेको छ अब हाम्रो होइन। अब यो टाकटुक सकिसक्यो। अब यसलाई ड्याङ्ग यसमा फिल गरिदिने ट्याक्कसँगले। यो ओरिजिनल ग्यास्केट हो, देख्न सक्नुहुन्छ यहाँ कोड लेखा हुन्छ। देख्यो होला त, देख्यो होला। यही हो, यो कोड हुनु पर्यो। अब यसलाई हाल्ने त। ठ्याक्कै बस्यो, पर्फेक्ट। फाइनली हेड हालेर सक्यो होइन।
फाइनली गाइज हामीले टक्क टाइमिङहरू सेट गर्दैसकेका छौँ। अब यो एक्जस्टको तार निकाल्दैछ सकिन्छ होइन, यो तार निकालिदिनै भइहाल्यो। त्यस पछाडि देख्न सक्नुहुन्छ एक्जस्ट केमको टाइमिङ यहाँ छ, एक्जस्ट केम यो इन्टेकको हो, इन्टेक केमको भइहाल्यो। क्र्याङ्क सापोर्टको यहाँ मुनि हुन्छ, क्र्याङ्क सापोर्टको यहाँ हुन्छ, यहाँनिर यो देखेकै छैन एकछिन अलिक यो सिधा भित्र यहाँनिर देख्न सक्नुहुन्छ होइन। टाइमिङ सकि नै सकेको छ, तपाईँहरूलाई फाइनल गरेर नै हामी देखाउँछौँ है त। ल फाइनल्ली गाइज टाइमिङ प्लेट हालेर सकाइसकेका छौँ होइन, देख्न सक्नुहुन्छ टाइमिङ प्लेट सकिसक्यो। अब च्याम्बर र टाइफिट कभर हाल्नु बाँकी होइन, त्यो पछाडि एसी कम्प्रेसर बाँकी र गियर बक्सहरू बाँकी एभ्रिथिङ है गाइज। अब यो हालिसकेपछि हजुरहरूलाई म देखाउँछु, क्लियरली फाइनल देखाउँछु। फाइनली गाइज इन्जिन चढाएर सकिसकेको छ होइन। अब यसलाई टक्क यसको अब बाँकीको वायरिङहरू सबै हाल्ने, देख्न सक्नुहुन्छ यहाँ वायरिङहरू छ होइन। वायरिङहरू ट्याक्क हालेर चाहिँ यसलाई अब स्टार्ट गर्ने टाइम अब यसलाई आउँदैछ। लगभग 3-4 घन्टापछि लगभग यसको स्टार्ट गर्ने टाइम पनि हुन्छ। अहिले यस्तो छ हालत। फाइनली स्टार्ट भइसकेको छ। गाडीबाट धुवाँ आउन सुरु गर्यो। कुल्यान ल्याउनु त गुरु, कुल्यान हाल्नु।
औँलो हाल्नु नि, सर हाल्नु नि।
भर्खरै गाडी स्टार्ट भएको हो, भर्खरै गरे हो यसलाई।
कुनै औँलो भित्रतिर आउनुपर्छ क्या, अगाडिको औँलो हो, अब सर हाल्नु।
धुवै धुवाँ भयो।
यति।
ए बिस्तारै हाल न, कुल्यान हाल्दैछ। के गरे हाल्यो कुल्यान पनि जस्तो लाग्यो। फाइनली गाडी स्टार्ट चाहिँ भएर सकिसक्यो हाम्रो होइन। ए सबै लिकेज गऱ्यो तल यार। अब गाडी जाँदैछ टेस्ट ड्राइभमा है त गाइज, देख्न सक्नुहुन्छ होइन। बेलुका पनि भइसकेको छ, बत्ती सत्ती नै बलिसकेको छ। अब यो गाडी जाँदैछ टेस्ट ड्राइभको लागि है त। डिजिटल सबै कुरो ठिक छ, डिजिटलमा कुनै लाइट छैन, देख्न सक्नुहुन्छ होइन।
रहेछ सिट बेल्ट।
मस्त छ गाडी, अगाडि देखाऊ अगाडि पनि लास्ट टाइम कुदिरहेको छ गाडी।
त्यो मम्मीलाई अटो चढाएर पठाएन घर।
त्यो नाममा यस्तै हो, अब गर्नुपर्छ होइन।
राम्रै आएछ त्यो क्यामेरा।
कुनै पनि लाइट आएको छैन मिटरमा, मिटरमा देखाउ त राम्रोसँगले देख्न सक्नुहुन्छ। मिटरमा कुनै पनि लाइट छैन। गाडी छ 35को स्पिडमा, उकालोमा छौँ हामी, 3 नम्बरमा छ गाडी, देख्न सक्नुहुन्छ होइन। मस्त कुदिरहेको छ हल्का एक्सिलेटर दिएर। टर्निङ देख्न सक्नुहुन्छ, यो सिन्धुली गढीको टर्निङ हो होइन। यो सिन्धुलीमा छौँ हामी चाहिँ, अब हाम्रो यो ठाउँै सिन्धुली हो। टर्निङमा हामी अब यस्तै छ, टर्निङमा छौँ होइन, के भन्नु।
फाइनली हाम्रो चेक हुँदैछ, गाडी टेस्ट ड्राइभ हुँदैछ। आफैले ड्राइभ गरिरहेको छु, चेक गरिरहेको छु कि अब ड्राइभरलाई दिनुभन्दा अगाडि अब यसमा रिस्पोन्सहरू के छ, कस्तो छ होइन, गाडी कस्तो कुदिने रहेछ, त्यसो कारणले गर्दाखेरि पनि चेक गर्नु जरुरी छ। चेक गरेर हामीले गाडी साहुहरूलाई दियो भने, कस्टमरलाई गाडी दिइसकेपछि कस्टमरहरूले चाहिँ के भन्छन् भने उनीहरू नि खुसी हुन्छ क्या गाडी। अब हाम्रो काम भनेको के भने गाडीलाई टक्क बनाउने, त्यस पछाडि गाडी साहुलाई सही सलामत बुझाउने हाम्रो काम हो। हामी गाडी यहाँबाट अहिले सही दिइसकेपछि अब भोलि गएर पनि प्रब्लम नआओस्। यदि अब प्रब्लम आइहालेछ भने त्यो त भइ नै हाल्छ होइन, गाडी हो तपाईँको, प्रब्लम त आइ नै हाल्छ। हल्का एक्सिलेटर छुएको छु होइन, गाडीको स्पिड छ 40 अहिले नर्मली। अब उकालो बाटो छ होइन, उकालो सम्मो तेर्सो ओह्रालो, त्यसै कारणले गर्दाखेरि पनि नयाँ इन्जिन बनाएको गाडी हो, हामीले धेरै पनि धेरै रनिङ पनि दिनु सकिँदैन अहिले तत्काल, त्यति धेरै उ पनि दिनु हुँदैन। आरामले उसले जति गियर माग्छ त्यति मात्रै दिने हो। देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले यो चियाबारी भन्ने ठाउँमा छौँ, हिरापानीको तेर्सो, यो हो हिरापानीको तेर्सो। हामी सिन्धुली गढीको उकालो चढ्दैछौँ, तर हामी माथि चाहिँ जाँदैनौँ, यहीँ तलैबाट फर्किन्छौँ फर्किन चाहिँ। तर भए पनि गाडी चाहिँ हाम्रो टेस्ट भइरहेछ, नयाँ इन्जिन बनाएर नयाँ टेस्टिङ भइरहेछ, भइसकेको छ। अब यसको यति नै भन्दै अब हामी चाहिँ बिदा हुन्छौँ होइन, फेरि भेटौँला नेक्स्ट भिडियोमा नयाँ टपिकको साथ होइन, तपाईँहरू माझ फेरि आउनेछौँ।